Hello guys, welcome to our new vlog.
New vlog.
अनि आज चाहिँ हामी साइकलमा छौँ।
अनि कसैनी
साइकलमा हुनुको कारण हामी कसरी जाँदैछौँ, हाम्रो बाटो चाहिँ हो। Now we are going.
अनि कसैनी।
हामी चाहिँ कसरी गएको होइन, साइकल टु साइकल, मतलब बाटो चाहिँ लामै छ होइन, तर हामी साइकल टु साइकल गएको। अनि यो चाहिँ नानुमाया दिदीको सेकेन्ड होइन, सेकेन्ड हो। म चाहिँ
होइन, योभन्दा अगाडि पनि म एकचोटि गइसकेको छु, तर साइकलमा होइन, गाडीमा। यो तेस्रोचोटि हो।
हो जानुभएको छ, सायद जानुभएको होला, मैले बिर्सेँ।
ठुलो मम्मीसँग गएको।
बट मैले चाहिँ साइकलको एक्सपिरियन्स भनेको क्या, यो चाहिँ सेकेन्ड हो।
त्यो चाहिँ दोस्रोचोटि हो।
फर्स्टचोटि जाँदाखेरि चाहिँ नानुमाया दिदीको हालत यस्तो बेकार थियो, यस्तो बेकार थियो होइन।
म रोएको।
अब योचोटि चाहिँ के हुन्छ म भएर देखाउँछु है त। हामी चाहिँ बुढी खोला आइपुग्यौँ, फाइनल्ली यहीँ पुग्यौँ।
बुढी खोला चाहिँ न मान्छे डराउने ठाउँ चाहिँ,
यो चाहिँ हाम्रो मान्छे चलाउने ठाउँ हो होइन। कस्तो राम्रो भ्यू आएको है, बादलहरू कस्तो राम्रो देखिएको के।
मान्छे डराउने ठाउँ चाहिँ।
नानुमाया दिदी अगाडि जानु त।
म अगाडि जान्छु।
ए लुकिङ सो नाइस होइन। तर बादलको भ्यूहरू चाहिँ कस्तो राम्रो आएको के।
पिज्जा आयो है।
पिज्जा आएर छिटो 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 उहाँ पौडी खेल्दैछन् मान्छेहरू चाहिँ।
अब यहाँ नकुदाएर पनि साइकल चलाउँछ।
ओ नानुमाया दिदीले चाहिँ प्याडल मार्नु हुन, तर म चाहिँ मार्छु होइन। फाइनल्ली बुढी खोला आइपुग्यौँ, तर पुग्न चाहिँ अलि टाइम लाग्छ होइन। बिच बिचमा निकाल्ने भ्लग चाहिँ होइन, अब सबै त गर्न सकिँदैन नि त, काट्नु पनि पर्छ। म चाहिँ अगाडि गएँ, तर मैले प्याडल मारेकै छुइनँ। ओ my God,
अब यो
त्यो उकालो होइन। अब नानुमाया दिदी ल कतिको सक्नुहुन्छ है त।
म सक्छु, म सक्छु।
ल रेडी, ल पहिला तपाईँ कट्नु अनि म कट्छु। ओ my God, म त सक्दिनँ होला गाइज, एउटा हातले गर्नुपर्छ। ऊ दिदीले सक्नुभयो होइन, दिदी उहाँ पर पुगिसक्नुभयो, ऊ पुग्नुभयो नि। अब my turn. तर म त सक्दिनँ होला, एउटा हातले गर्नुपर्छ। ओ my God, कालो छ क्या, म बसेर हेर्दै हुन्छ। सके, यस। यो चाहिँ होइन कि उहाँ पर छ क्या, पर पर छ क्या ब्रो, पर।
ओके ब्रो,
कस्तो अनुभव भइरहेको त गाइस।
एकदम रमाइलो भइरहेको छ।
अहिले फेरि भरे गएर मेरो कस्तो खुट्टा दुखिरहेछ बहिनी भन्ने होला। गाइस थाहा छ, अस्ति चाहिँ त रुको पो त दिदी, त्यतिखेर पनि मैले भिडियो बनाऊँ भनेको थिएँ होइन, त्यतिखेर चाहिँ नबनाऊँ, फर्स्ट टाइम छ नि त, दिदीले सक्दिनँ नबनाऊँ भन्नुभयो। अनि आज पनि सक्नु सक्नु त्यही भएर मैले क्यामेरा पक्रिरहेको छु।
म त यसरी म सक्दिनँ, मलाई त डर लाग्छ।
हतपत दिदीले साइकल कुदाउनु, साइकल कुदाउनु हुन्न नि, खासै काम पनि पर्दैन नि त।
म साइकल कुदाउँदिनँ नि त, मलाई यो फर्स्ट दोस्रोचोटि यसरी लामो बाटो हिँडेको साइकलमा।
अनि दिदीको खासै काम पनि पर्दैन साइकल कुदाउने, अनि त्यही भएर दिदीलाई खासै उयो छैन क्या। अनि मैले समातिरहेको छु क्यामेरा पनि, नत्र दिदीले बनाउनुहुन्थ्यो होइन। चिलमा हुन्छ दिदी चाहिँ। बाटो त खत्रै छ यहाँदेखि, अहिले एकछिन परदेखि चाहिँ म देखाउँछु ल बाटो कस्तो छ। गाइस फाइनल्ली पिच सकियो। Now मोतके कुवा आ गया, ग्राबिल आयो।
म जान्छु ल अगाडि चाहिँ।
ओके, अनि हामीले चाहिँ पसलमा खानेकुरा किनेर खाँदै खाँदै जाँदैछौँ होइन। अहिले हामी देखाउँछौँ खानेकुरा चाहिँ हामीले स्पेसल्ली घरबाटै दोकान, मतलब मेरो दोकानबाट बनाएर लिएर आएको। पैसा पनि छ, तर हामीले खानेकुरा पनि बनाएर लिएर आएको होइन। फाइनल्ली ग्राबिल आयो। अब यो ग्राबिलमा चाहिँ खासै भ्लग नबनाउने, ए यस्तो यस्तो उफार्छ गाई चाहिँ कसरी भ्लग बनाउने हो र। अब यसमा चाहिँ खासै नबनाउने होइन। मेरो मोबाइल ए म चाहिँ यहाँ छु। अब एकैचोटि हामी खाजा खान खाने ठाउँमा पुगेपछि भ्लग बनाउँछु।
यो लामो बाटो छैन कि, तर हामीलाई कस्तो लामो जस्तो लाग्छ यो बाटो।
होइन यो पिचै पिच भएको भए नि होइन, एकैछिनमा पुग्छौँ।
यो होइन, यो ग्राभेल पनि धेरै ठुलो छैन क्या, धेरै छैन।
आधी पिच आधी ग्राबिल छ क्या
हेर कुकुरको बच्चा आइपुग्नु रहेछ।
होइन। अब चाहिँ हामी एकैचोटि खाजा खाने ठाउँमा पुगेपछि भ्लग बनाउँछौँ गाइस। मेरो मुहार गोजी भयो कि झर लागिसक्यो।
क्या भयो?
साथीहरू हामी चाहिँ के गर्नुपर्छ कविता थकाइ मार्न लास्टै गली। अब हामी खान्छौँ। तिमीले एयरपोर्ट पनि ल्याइदिँदैछौ त अनि।
खै ल्याउनु गीत सुन्छु म। ए म गीत सुन्छु, म कसैले बोलाएको सुन्दिनँ।
हाम्रो खाजा पनि छ। के हो? ला हाम्रो खाजा चाउमिन छ। ओइ मम्मी
मेरो इयरबड
टोक्रो खोइ
टोक्रो होइन कानको मेरो दुईटा।
छैन, कानमा घुसाउने चाहिँ खोइ।
ए अघि मैले सुन्दाखेरि सुन्दै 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 त्यही मेरो बेडमै झरो होला।
यत्तिको मान्छे चाहिँ चाहिन्छ, हेर्नु साथी, यत्तिको मान्छे चाहिँ चाहिन्छ।
ल बिग्रिन्छ होला अब।
अब बिग्रिन्छ त्यो त।
यार भोलि बिहानै गइहाल्ने हो।
हामीले के खाएको भनिदेऊ?
चाउमिन।
हामीले चाउमिन ल्याएको थियौँ होइन, मेरो चाहिँ यहाँ छ, अपेक्षा खाँदैछिन्, म पनि खाँदैछु। चाउमिन चाहिँ आन्टीले बनाएर हामीलाई उहीँबाट हालिदिनु भएको।
गाई अचार बिना चटपटे पनि नरुच्ने मान्छे आज अचार बिना चाउमिन खाँदैछु।
चाउमिन खाँदैछिन्, मिठो बनाउनु भएछ आन्टीले।
अनि उहाँ चाहिँ जिन्दगीमा कहिले चाउमिन नखाने मान्छे चाउमिन खाँदै हुनुहुन्छ। खाँदै नखाने पनि होइन, खाने तर त्यति साह्रो नखाने।
खासै
हामी म जस्तो नखाने।
खासै चाउमिनमा इन्ट्रेस्ट लाग्दैन मलाई। साथीहरू अब चाहिँ हामी हिँडेको है। यिनले पोस्दै किन अरे फोटो खिच्दैछ भने, तर मैले चाहिँ भिडियो बनाएको। अब चाहिँ हामी खानपिन गरेर हिँडेको।
जाने।
पानी राख्यौँ नि।
ए यहाँ मन्दिर छ, मन्दिर यहाँ मन्दिर चाहिँ छ त।
मन्दिर छ, हनुमानको मन्दिर छ त्यहाँनिर, परे बसेर खाएको हामीले चाहिँ।
तर हामी चाहिँ मन्दिरभन्दा अलिकति परै खाएको।
के गर्न बसेको?
पान खान
अपेक्षा मिठा पान खान्छिन् अरे। अनि बिस्कुट पनि लियो होइन, दुईवटा बिस्कुट पनि लिएन, ल्याउ पैसा। मिठा पान खाने खुब उहाँ अङ्कलले बनाइदिनु हुँदैछ। अपेक्षा के भन्छ,
यता हो, उता पनि छ घर, उतै बस्छ हामी।
पान खाने, म चाहिँ बिस्कुट।
ए कसरी अरे उता खनार खनार
यता हेरेर खाऊ पान,
कसरी खानु?
खाऊ खाऊ। हामी खाने आए जस्तो भयो, खाएको खाइछु म
गाइज मम्मीले कि 100 रुपियाँ नि होइन साइकल बनाउन भनेर दिनुभएको छ कि मेरो कारणले गर्दा सकियो।
पान।
यो देखे पनि खान मन लाग्ने, त्यो देखे पनि खान मन लाग्ने, के गर्नु अब?
अनि अपेक्षाले अघि मैले खाएको थिएँ नि ओरियोको, हराइन कहाँ झारिन बाटोमा।
कस्तो नानु मान्छेलाई देखाउँदै खान्छु भने चाहिँ सारा झरो यार।
पकौडा किनेर खाएको 20 रुपियाँको। अपेक्षा चाहिँ यस्तो लामो लामो बनाएर हालिदिनु न, अनि दिनु यस्तो भुजिरहेन भन्छन्।
गाइज अनि झन्डै झगडा परेको नि त्यहाँनिर मैले।
एउटा छुट्टोले हामीलाई कस्तो भनिदियो, मैले पनि भनिदिएँ मजाले।
अगर धेरै ठुलो परेको थियो भने म भ्लग बनाउँथेँ, भ्लग।
हुन त बिचमा बोल्ने कारणै थिएन नि त।
अन्त मैले के नराम्रो भनेको र, यस्तो भुजुरी नदिनु, आलु चप बनाइदिनु, चेप्टे चेप्टे बनाएर दिनु, 20 रुपियाँको भनेको त हो नि।
अनि उसले बाँसमा हालेर बनाइदिनु न अरे, उसलाई के सरोकार थियो हामीसँग बोल्नलाई।
Guys, how are you?
Finally हामी लोन्द्रा खोला आइसक्यौँ साथीहरू।
Dun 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 अब गाइज मलाई यहाँ नानीमाजीले एउटा राम्रो राम्रो पिक्चर्स लिइदिनुहुन्छ।
अब अहिले कति बाँकी के हो
यस, ल म पिक्चर्स क्लिक गर्छु, प्लिज जस्ट वान मेबी
र उता त त्यस्तो टिफन आउँछ नि साथीहरू, मलाई लास्टै डर लाग्छ।
होइन। अनि नानीमाजी चाहिँ एकदम डर पोख्ने हुनुहुन्छ, ऊ त्यत्रो त्यत्रो टिपर आउँछ ऊ, अनि अगाडि फ्रन्टबाट पनि आउँदैछ, त्यही भएर नानीमाजी डराइराख्नु भएको छ।
उहाँबाट नै आउँछ।
झन्डै मोबाइल झरो भनेर भन्दिनँ म। Oh my God, म मरेँ अब। अगाडिबाट पनि टिपर झरो मेरो मोबाइल। आइको बुढी खोला, यो लोन्द्रा खोला होइन। अब चाहिँ हामी आइपुग्यौँ। अनि यहाँ म एउटा फोटो खिच्छु। यहाँ कस्तो दामी बादल आइरहेको छ क्या, अनि यस्तो माथिबाट एउटा बादल मात्रै निकालिदिउँ न भनेर पुन्क्याउनु पऱ्यो दिदीलाई होइन। कस्तो राम्रो है सिन। अनि दिदीको पनि एउटा खिचिदिनु पऱ्यो। अनि दिदी चाहिँ पछाडि हुन्छ एउटा सनसाइडबाट, एउटा सनसाइडमा, अनि एउटा यहाँनिर खिचिदिनु न भन्नु पऱ्यो क्या दिदीलाई। यस्तो सघाइ त्यसलाई गर्नु पऱ्यो होइन। अनि म चाहिँ साइकल रोक्छु।
होइन गाइज, अब के भन्नु, यस्तो छ जिन्दगी। अलि हामी चाहिँ मेरो घरको गाउँतिर छिरिसक्यौँ। नानुमाई चाहिँ त्यहाँ हुनुहुन्छ अनि म यहाँ छु होइन। अनि यो चाहिँ गाउँ हो। फाइनल्ली we are coming होइन। अनि हामी चाहिँ गाइज जसो तसो दुःख गरेर आइपुग्यौँ।
मर्नु न बाँच्नु भन न, दुःखको कुरा नगर।
मलाई चाहिँ खासै मरुन बाँच्नु भएको छैन होइन, दिदीलाई चाहिँ मरुन बाँच्नु भयो अरे होइन।
मलाई चाहिँ
अनि आइपुग्यौँ। अनि यहाँ चाहिँ हाम्रो मेरो घर अगाडि केटाकेटीहरू बल खेल्दै रहेछन्। अनि क्याम्पस, अब यहाँ क्याम्पस पो घेरेको रहेछ त। अनि ऊ मेरो घर आइपुग्यो फाइनल्ली।
होइन।
ताक्ला पनि आएको रहेछ। Finally guys we are coming. Oh my god. Oh,
ओइ, हामी तल भेट्छ।
finally guys, finally it's my punti.
मार।
उहाँ हेर गाइज, मैले कति मेहनतले लिएर आएको थिएँ कुकुर, दुब्ला झर्ल्याङ झुर्लुङ भइसकेको छ भाइ। सन्चो हुन्छ अनि कस्तो फिल भइरह?
कस्तो घिनलाग्दो देखेको, रमाइलो।
ओके छ त। ल हामी यहीँ भ्लग
ए यो हेर न, यसलाई लिन आएको खासै भन्नुपर्दा यसैलाई लिन आएको होला, यसैलाई।
यो हेर्नु न यो। अब हामी भ्लग यहीँ इन्ड गर्ने। टाटा।
Bye bye.